नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। झापामा उखु बिक्री हुन छाडेपछि किसानले लगाएको उखु बारीमै सुक्न थालेको छ। उखुले बजार र उचित मूल्य नपाउँदा लगानी र परिश्रम खेर जान थालेपछि उखु कृषक चिन्तित बनेका छन्। झापाबाट नारायण अर्यालको रिपोर्ट।
वर्षौंदेखि उखु लगाउँदै आएका झापाको अर्जुनधारा र मेचीनगरका किसान उखुको उचित मूल्य नपाउँदा मारमा परेका हुन्। जुस र सक्खर बनाउन प्रयोग हुने सेतो र कालो गेयमारा जातको उखु लगाउँदै आएका किसानले बजार अभावको समस्या झेल्नु परेको छ। केही वर्ष यता उखु बिक्री गर्ने समस्या देखिएपछि उखु खेतीबाट धेरैजसो किसान पलायन भइसकेका छन् भने अहिले उखु खेती गर्दै आएका किसान मारमा परेका छन्।
कहीँबाट केही अब भयो अनुदान कहीँबाट हुन्छ, म मूल्य पाइयो भने बेच्ने हो, आउँदैन। अब नआएपछि त के गर्नु, आफ्नो अब भने लगाउनु त बिक्छ भनेर लगाउनु, यही आम्दानी भनेर।
त्यो लगानी भनेको पूर्ण रूपले ध्वस्त भयो। अब त्यसले गर्दाखेरि ब्याङ्कबाट लिएका ऋणको समयमा ब्याज र किस्ता बुझाउन सकिएको छैन। ब्याङ्कले बारम्बार तागता गरिरहेको छ।
व्यापारीले उखु किन्न छाडेपछि कतिपय किसानले सक्खर बनाएका छन्। अर्काको जमिन लिजमा लिएर उखु खेती गरिरहेका कतिपय किसानलाई खर्चको जोहो गर्न समेत हम्मे हम्मे पर्न थालेको छ।
होइन, यो दाउरा भएर जानुभन्दा त बरु सखर गरौँ न त, एकचोटि कोसिस गर्दा त के हो त, आखिर आफ्नै बगान हो, किनेर त हामी सक्दैनौँ पनि। हेर्नुहोस्, अहिले आफ्नो बगान छ, त्यसै पनि यो दाउरा भएर जान्छ भने बरु यसलाई गरौँ, सिकौँ, जति खेर जान्छ, जति नाश हुन्छ, जति डुब्छौँ, आफ्नो बगानबाटै डुबौँ।
त्यो झापा जिल्लामा त अब कसैले अब सक्खर बनाएको छैन, अनि त्यही कारणले गर्दाखेरि अनि यो पास हुन्छ कि फेल हुन्छ भनेर नि अनि यो सक्खरतिर लागेको हजुर।
उखु नबिक्ने समस्या प्रत्येक वर्ष आए पनि सरकारले खासै चासो देखाएको पाइँदैन। उखु किसानका लागि सरकारले कुनै निकाय र तवरबाट सहयोग र सहुलियत दिन नसकेकै कारण उखु किसान पलायन हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ।
सक्खर बनाउँछौँ, भएन भने अब 3000 रुपियाँ मन सनपाट पुगिसक्यो। बङ्गलादेशबाट चाहिँ नेपालका जुट मिलले पाटा लिएर आएको छ साथी हो। अब उखु खेती होइन, सनपाट खेती गर्नुपर्छ भनेर उनीहरूको कृषिलाई नै अलिकति पेसालाई नै परिवर्तन गर्नुपर्ने अवस्था पनि छ।
कृषि ज्ञान केन्द्र झापाका अनुसार झापामा 170 हेक्टर जमिनमा उखु खेती हुँदै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार झापामा 4760 मेट्रिक टन उखु उत्पादन भएको छ।